फेरि भनौँ हालेलुया।
हालेलुया।
यहाँहरू सबैलाई हार्दिक अभिवादन अनि जय मसीह।
जय मसीह।
म विश्वास गर्दछु अनि तपाईँहरू सबै ठिकठाक नै हुनुहुन्छ होला। आज तपाईँहरूको बिचमा मैले परमेश्वरको वचन अनि विशेष गरेर यो हाम्रो नेपालको अहिले जुन परिस्थिति छ, अवस्था छ, हामी सबैलाई जानकारी नै छ। यही सन्दर्भमा तपाईँहरूको बिचमा नेपाली चर्चको अवसर र चुनाैती, अर्थात् हाम्रो चर्चमा अवसर के के छ अनि यहाँ चुनौतीहरू, समस्याहरू के के छन् त भनेर आज हामी हेर्न लागिरहेका छौँ। म तपाईँहरूको बिचमा मत्ती 5 अध्यायको 13, 14, 15 र 16 पढेर सुनाउनेछु। मत्ती 5 अध्यायको 13, 14, 15 र 16 पद यहाँ यस्तो लेखिएको छ, तिमीहरू पृथ्वीका नुन हौ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। 14, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। 15, मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। र 16, यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। हामी सबैले भन्नेछौँ आमेन।
आमेन।
आउनुहोस्, म छोटो प्रार्थना गर्नेछु। महान अनि अति दयालु जीवित जिउँदो परमेश्वर पिता, म तपाईँ परमप्रभुको चरणमा आउँदछु। प्रभु, आजको यो बिहानी तपाईँले जुन वचन अनि मत्ती 5 अध्यायको 13, 14, 15 र 16 हामीले हेरिसकेका छौँ। अनि तपाईँले जुन वचनबाट आज बोल्न लाग्नु भएको छ र यो मण्डलीलाई शिक्षा दिन लाग्नु भएको छ, प्रभु मेरो हृदयमा, मेरो ओठमुखमा अनि मेरो समशक्तिमा सबै कुरामा तपाईँ परमेश्वर भइकन बोलिदिनु भएको होस् र यो वचन सुन्ने तपाईँका छोराछोरीहरूमा अनि कुनै पनि निन्द्राको आत्मा, अल्छीको आत्मा, दुष्ट आत्माले काम गर्न नसकेको होस् र यहाँ उपस्थित भएका र सहभागी हुनेहरू अनि सबैको साथमा तपाईँ रहिदिनु भएको होस्। प्रार्थना अनि बिन्ती चढाउँदछु येशू प्रभुको नाउँमा, आमेन। नेपाली चर्चको अवसर र चुनौतीहरूको विषयमा आज मैले तपाईँहरूलाई बाइबलका आधारमा केही शिक्षाहरू बाँड्न लागिरहेको छु। यहाँ तपाईँले तस्बिरमा देख्नुभयो, बिचमा त्यहाँ के छ? चर्च छ, मण्डली छ है, बिचमा मण्डली छ। अनि त्यसको त्यहाँ देब्रेपट्टि सामाजिक सेवा भनेर त्यहाँ तपाईँ दुईजना मानिसहरू त्यहाँ उभिरहेका छन्। उनीहरू चाहिँ त्यहाँ सामाजिक सेवाको कार्यमा सहभागी भइरहेका छन्। अनि त्यहाँ तल तपाईँले देख्नुहुन्छ एउटा तुलो अथवा ढक तराजु जस्तो, त्यहाँ चाहिँ कानुनी र संवैधानिक अधिकार भनेर त्यहाँ लेखिएको छ, होइन? कानुनी र संवैधानिक अधिकार। अनि त्यसको तल फेरि तपाईँले त्यहाँ देख्नुहुन्छ हिमालका ठुला ठुला टाकुरा जस्तो, है, अग्ला अग्ला टाकुरा जस्तो। अनि त्यहाँ चाहिँ एक आपसमा फेरि जोडिएको छ। बिचमा चाहिँ त्यहाँ बिचमा एउटा बाटो जस्तो पनि छ। त्यसलाई काल्पनिक रूपमा एउटा परिकल्पना तपाईँले गर्नुहोस्, त्यो चाहिँ एउटा विश्वासको बाटो जस्तो पनि देखिन्छ। माथिबाट यसो हेर्नु भने फराकिलो हुँदै साँघुरो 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 हुँदै आएको त्यहाँ बाटो जस्तो पनि देख्नुहुन्छ बिचमा। त्यहाँ दुईपट्टि चाहिँ त्यहाँ ठुल्ठुला चट्टानहरू जस्तो पनि देख्नुहुन्छ। त्यो चाहिँ एउटा आस्था अर्थात् एउटा विश्वास तपाईँले त्यहाँ देख्नुहुन्छ। अनि बिचमा एउटा जीवन जिइरहेको छ।
सिम्पल छ मान्छे है, सिम्पल छ, सर्ट लगाएको छ, प्यान्ट लगाएको छ, कम्मरमा हात लगाएको छ, सिम्पल छ। त्यसलाई चाहिँ भन्छ सादगी भनेर तपाईँ सुन्नुहुन्छ, सादा जीवन उच्च विचार भनेको, सादगी भनेको चाहिँ सादापन तपाईँले त्यहाँ देख्नुहुन्छ। र यता दाहिनेपट्टि तपाईँले फेरि देख्नुहुन्छ माथि ब्याग बोकेको एकजना मान्छे, त्योभन्दा अगाडि तपाईँले विश्वको नक्सा देखिराख्नु भएको छ। अनि यो चाहिँ के हो भने युवा र वैदेशिक रोजगारको अवस्था तपाईँले देख्नुहुन्छ। युवाहरू चाहिँ वैदेशिक रोजगारमा गएको पिक्चर देख्नुहुन्छ, चित्र देख्नुहुन्छ। त्यसको तल चाहिँ त्यहाँ के छ, एउटा त्यहाँ समस्या छ है, समस्या छ। त्यसलाई चाहिँ आर्थिक कठिनाइ भनेर भन्छ। आर्थिक कठिनाइमा चाहिँ एकदम सिधा बाटै छैन होइन, त्यहाँ चाहिँ एकदम बाङ्गो स्वाट्ट झरेर फेरि यस्तो अनि यस्तो झरेको जस्तो त्यहाँ देखिन्छ। भनेको चाहिँ आर्थिक कठिनाइहरू छ, पैसाको अभाव छ होइन। त्यसको तल के छ, दुईजना मानिसहरू चाहिँ त्यहाँ आन्तरिक रूपमा विवाद गरिरहेका हामी देख्छौँ है। सायद तिनीहरू पास्टरहरू जस्तो छन्, अगुवाहरू जस्तो छ। दुईजना मानिस चाहिँ के गरेका छन् त्यहाँ, उसले पनि आफ्नो कुरा भन्दैछ अनि अर्कोले पनि त्योभन्दा अझ माथिबाट यसो गरेर कुरा गर्दैछ। देख्नुभयो, यो सानो भएको हुनाले अलिकति छैन, प्रार्थना गरौँ है पछि। अब मेरो इच्छा चाहिँ, अनि म यहाँबाट भन्छु भने तपाईँहरूले त्यहाँ चित्रमा ठुल्ठुलो देखाउने हो, तर अहिले हामीसँग जे स्रोत साधन छ त्यसमा हामी बुझ्नुपर्छ। यहाँ जम्मा एउटा बिचमा मण्डली छ, छेउछेउमा दुईवटा पिक्चर छन्, त्यसको मण्डलीको तल पनि एउटा पिक्चर छ, फेरि छेउछेउमा छन्, फेरि छेउछेउमा गर्दाखेरि यहाँ आठवटा चित्रहरू तपाईँले देख्नुभयो है। तिनवटा बिचमा दुईवटा अनि फेरि पल्लो छेउमा तिनवटा, आठवटा चित्रहरू जे देख्नुभयो। माथि शीर्षकमा तपाईँले हेर्नुभयो नेपाली चर्चको अवसर र चुनौतीहरू। यिनै आठवटा चित्रभित्र बसेर आजको हामी वचनलाई हेर्नेछौँ। पहिलो कुरा त नेपाल अहिले परिवर्तनको चरणमा छ, बुझ्नुहुन्छ? परिवर्तनको चरणमा भनेको नेपाल चाहिँ हरेक प्राय 10-10 वर्षमा चाहिँ यहाँ नयाँ नयाँ कुराहरू भइरहेको छ, प्रत्येक 10-10 वर्षमा हैन। पहिलो 10 वर्ष तपाईँले हेर्नुहोस् के पाउनुहुन्छ। पहिलो 10 वर्षमा 2052 सालमा हेर्नु भने एउटा परिवर्तन त्यहाँनिर चाहिँ भएको हामी देख्छौँ। नेपालमा माओवादी जनयुद्ध भन्ने सुरु भयो। अनि 62 साल आयो, 62 सालमा फेरि जनआन्दोलन सुरु भयो, राज संस्थाको अन्त्य भयो। अनि फेरि 72 साल आयो, अनि भूकम्प पनि साह्रै ठुलो भूकम्प आयो है। अनि 82 साल आयो, 82मा अब जेनजी आन्दोलन भनेर आयो। हेर्नु त, 52देखि 62, 62देखि 72, 72देखि 82, यो के भइरहेको छ भन्दा यो चाहिँ परिवर्तनको चरणहरू आइरहेको छ। अनि यो केवल राजनीतिक परिवर्तन मात्रै होइन, राजनीतिक मात्रै होइन क्या, यसले चाहिँ के गरिरहेको छ भने हाम्रो धेरै खालको कुराहरूमा चाहिँ परिवर्तन ल्याइरहेछ। सामाजिक परिवर्तन भइरहेछ, जीवनशैलीमा परिवर्तन भइरहेछ, संस्कार संस्कृतिमा परिवर्तन भइरहेको छ, मानिसहरूको चाहिँ लाउने खानेकुराहरूमा परिवर्तन भइरहेको छ। यो खालि राजनीतिक परिवर्तन मात्रै होइन, यसले सामाजिक, आर्थिक, हैन, भौतिक, मानसिक हरेक कुरामा यसले चाहिँ परिवर्तन गरिरहेको छ र नेपाल परिवर्तनको चरणमा छ। यसले के के परिवर्तन गरेको छ विशेष गरेर भन्दाखेरि यसले संविधान परिवर्तन गरेको छ, नियम कानुनहरू परिवर्तन भएको छ, अर्थतन्त्रमा परिवर्तन भएको छ। अर्थतन्त्रमा पनि परिवर्तन छ। हिजो 52 सालको अर्थतन्त्र, हिजो 52 सालमा चाहिँ 20-25 हजार तोला पर्ने सुन चाहिँ अहिले 82 सालमा आइपुग्दाखेरि 2,15,000 भन्दा बढी चाहिँ एक तोलाको सुन पर्दैछ। 52 सालमा 1 लाख रुपियाँ पैसा हुने मान्छे धेरै धनी हुन्थ्यो, तर अहिले 1 करोड हुने मान्छे पनि खासै धनी हुँदैन। किनभने अब 1 करोडको हुने मान्छे खासै धनी हुँदैन। किन त? उसँग 60-65 लाखको एउटा गाडी किन्यो भने सामान्य गाडी जस्तो हुन्छ, होइन? अनि करोडै खर्च गरेर एउटा घर बनायो भने ठिकै हो भन्ने हुन्छ। भनेको आर्थिक रूपमा अर्थतन्त्रमा पनि धेरै फरक छ, शिक्षामा पनि फरक छ। 52 सालभन्दा अगाडिका मान्छेहरूको शिक्षा, उनीहरू स्कुल जानुपर्छ भन्ने कुराहरू थोरै मान्छेहरू मात्रै जान्थे है। पढ्ने कुराहरू त्यतिखेर शिक्षाको हामीले अवस्था हेर्छौँ भने पनि धेरै कम थियो। अहिले चाहिँ शिक्षाको अवस्थाहरू धेरै फरक भएको छ। हिजो चाहिँ शिक्षा भनेको खालि स्कुलमा गएर अनि चक डस्टरबाट सरहरूले पढाउनु पर्थ्यो, कालो पाटीमा चकले लेख्नु पर्थ्यो अनि डस्टरले त्यहाँ चाहिँ यसरी मेट्नु पर्थ्यो। तर आज चाहिँ त्यसपछि व्हाइट बोर्ड हुँदै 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 अहिले त डिजिटल बोर्ड आएको छ। अहिले फ्लेक्स ब्यानरहरू पनि खासै खासै चल्दैन, किन? सबै कम्प्युटरबाट चाहिँ कम्प्युटरकै ठुलो स्क्रिन राखेर त्यहीँ बोर्ड हुन्छ डाइरेक्ट, अनि त्यहीँ गरेर चाहिँ के के गर्नुपर्ने, के के निर्देशन गर्ने हो त्यहीँ हुन्छ। अहिले चाहिँ यस्तो ठुल्ठुलो कलेजहरूमा तपाईँले त्यस्तो प्रविधिमा पढ्न पाउनुहुन्छ। स्कुलहरूमा अहिले त्यो प्रविधि आइसकेको छ हैन। सरहरूले चाहिँ पेनड्राइभमा चिप्समा घरमा बनाएको हुन्छ, लिएर त्यहाँ लाएपछि यस्तै बोर्ड हुन्छ, बोर्डमा सट्ट निकालेर लाइन जोडेपछि त्यहीँ सबै थोक देखाउँछ। अनि कता कता चलाउनु पर्ने हो त्यहीँ हातको इसाराले अथवा रिमोटबाट चाहिँ त्यहाँ सबै कुराहरू चाहिँ पढाउन सकिन्छ। शिक्षाको पनि धेरै परिवर्तन आएको छ। अनि सुशासनको कुराहरूमा पनि फरक छ। हेर्नुहोस्, शासन दुई खालको हुन्छ, एउटा कुशासन हुन्छ, एउटा सुशासन हुन्छ। सुशासन भनेको चाहिँ असल हो, असल शासन हुन्छ अनि खराब शासन हुन्छ है। अनि सुशासन भनेको चाहिँ असल शासनले मात्रै पुग्दैन, त्यसका पारदर्शिता, सूचना पाउने कुराहरू। हिजो तपाईँले 52 सालभन्दा अगाडि नेपालमा पनि कहाँ के भइरहेको छ भन्ने कुरा तपाईँको बुझ्ने अधिकार हुँदैन थियो, खासै बुझ्न पाउनु हुँदैन थियो, जहाँ जे गरे पनि चुप लाग्नु पर्थ्यो, ए सरकारले आएर यसो गरेछ भन्ने हुन्थ्यो। तर आज के हुन्छ, बाटो कहीँ बन्दैछ भने पनि त्यहाँ चाहिँ एउटा बोर्ड राख्नुपर्छ, यो संस्थाले यति दिएको, यो संस्थाबाट यति आएको, सरकारबाट यति आएको, यसको उपभोक्ता समितिको अध्यक्ष यो हो, यतिजना महिलाहरू छन्, यतिजना जम्मा सहभागी यति छन्, लाभान्वित घर सङ्ख्या यति हो भनेर त्यहाँ राख्नुपर्छ। अनि कुनै पनि काम गर्नुभन्दा अगाडि उपभोक्ताहरूलाई भन्नुपर्छ, अनि बिचमा अनुगमन पनि हुन्छ र अन्तिममा त्यसको मूल्याङ्कन पनि हुन्छ। त्यो चाहिँ सुशासन भनेको चाहिँ त्यो हो हैन। त्यहाँ जनताको प्रत्यक्ष सहभागिता हुन्छ, मान्छेहरूको सहभागिता हुन्छ। र अर्को चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध, यो परिवर्तनको चरणमा चाहिँ यस्ता कुराहरू छन् है भनेको। अन्तर्राष्ट्रिय सम्बन्ध भनेको चाहिँ अहिले भूगोलको हिसाबले मात्रै होइन है, भूगोलको हिसाबले मात्रै अन्तर्राष्ट्रिय सम्बन्ध भन्ने होइन। हिजो चाहिँ 52-53 सालभन्दा अगाडि के थियो, नेपालको सम्बन्ध विदेशसँग चाहिँ अहिले जस्तो सम्बन्ध थिएन। अमेरिका भनेपछि अमेरिकामा थोरै मान्छे मात्रै जान्थे, अस्ट्रेलिया भनेको थोरै मान्छेहरू मात्रै जान्थे। तर आज के छ, रोमानिया होइन, नयाँ नयाँ ठाउँहरू होइन। हिजो चाहिँ भारत भनेको अन्तर्राष्ट्रिय सम्बन्ध भनेको भारत मात्रै बुझाइन्थ्यो होइन, भारत र चीन बढी भयो भने चीन, नभए भारतसँग मात्रै हुन्थ्यो अन्तर्राष्ट्रिय भनेपछि। तर आज के भएको छ, विश्वका हरेक देशहरूसँगको सम्बन्ध भएको छ। यसले चाहिँ यस कारणले नेपाल के छ, परिवर्तनको चरणमा छ, परिवर्तन भइरहेछ। कति मान्छेले केही भएको छैन भन्छन्, त्यस्तो होइन। नेपाल चाहिँ के भएको छ, तीव्र गतिमा परिवर्तन भइरहेको छ र अझै पनि यो परिवर्तन हुने चरणमा छ। किनकि यी सबैले हाम्रो मण्डली अर्थात् हाम्रो चर्चलाई अवसर र चुनौती दुवै दिन्छ। अवसर पनि दिन्छ यी परिस्थितिहरूले, यी परिवर्तनहरूले अवसर पनि छ अनि चुनौती पनि छ है। अब यस कारणले हामीले बाइबलको आधारमा नै हेर्नुपर्छ। फेरि बाइबलको आधारमा हामीले हेर्दाखेरि मत्ती 5 को जसरी हामीले 13 देखि 16 सम्म हेऱ्यौँ, त्यहाँ 14, 15 र 16 हामीले के पाउँछौँ, त्यहाँनिर के भनेको छ, तिमीहरू संसारका ज्योति हौ भनेर भनेको छ। हामी विश्वासीहरूलाई चाहिँ, इसाईहरूलाई, क्रिस्चियनहरूलाई येशू ख्रीष्ट स्वयंले के भन्दै हुनुहुन्छ, तिमीहरू संसारका ज्योति हौ। अनि ज्योति भइसकेपछि तिमीहरूले के गर्नु, चम्किने काम गर्नु। तिमीहरू हो यस्तै चुनौतीमा चाहिँ चम्किनुपर्छ। यस्तो परिस्थिति छ र न त हामी यो मण्डली खडा भएको छ। यदि परिस्थिति त्यस्तो नहुने हो भने मण्डलीको आवश्यकता पर्ने थिएन। अब त्यसो भएको हुनाले हामीले चाहिँ यहाँनिर मत्ती अघि हामीले पढिसकेको हुनाले मैले पढिनँ, 5 को 14, 15 र 16 हामीले के पाउँछौँ? तिमीहरू संसारका ज्योति हो। अनि त्यहाँनिर भनिएको छ नि हैन, ज्योति अथवा उज्यालो बाल्दा कसैले पनि बत्ती बालेर पाथीले त्यसलाई छोप्दैन। पाथी भनेको थाहा छ? पाथी भनेको एउटा नापतोलको एउटा इकाइ हो। माना भनेको अलिक सानो हुन्छ, पाथी भनेको अलिक ठुलो हुन्छ। अनि कति मानाको एक पाथी हुन्छ? 8 मानाको एक पाथी हुन्छ। अनि कति पाथीको एक मुरी हुन्छ? हाम्रो नानीहरूको कसलाई थाहा छैन त्यो, हैन? 20 पाथीको चाहिँ एक मुरी हुन्छ। अनि 2 मुरीको कति मन हुन्छ हजुर?
40 बाटी चाहिँ
अब यो हिसाबमा त्यसरी हाम्रो के हुन्थ्यो, अगाडि बढ्दै जान्छ। अर्थात् सामान्यतया हामीलाई थाहा छ अहिलेको समयमा हामी हेर्छौँ भने कति ग्रामको एक केजी हुन्छ? 1000 ग्रामको एक केजी हुन्छ। भनेको यो जसरी नाप तौलमा हामीले हेर्छौँ त्यसरी नै त्यो भने यहाँ वचनमा के भनेको छ, कसैले पनि त्यसमा बुझ्नुभयो नि, पाथी भनेको चाहिँ एउटा भाँडो हो जहाँ चाहिँ त्यहाँ के अरे अन्न भरिन्थ्यो, अनि त्यसको चाहिँ एउटा इकाइ हो, नाप्ने एउटा इकाइ हो। जसरी अहिले ढक तराजु पनि हराइसक्यो नि, अहिले डिजिटल हुन्छ, त्यसलाई कुनै सामान राख्यो भने त्यहाँ ठ्याक्क अक्षरमा आउँछ। तर पहिला चाहिँ के हुन्थ्यो, माना पाथी नै हुन्थ्यो। माना पाथी सँगसँगै पछि के हुन थाल्यो, अब जोख्नुपर्ने हो, केजीको चलन आयो, त्यहाँ ढक तराजुको कुराहरू आयो। त्यस कारण मैले भन्न खोजेको कुरा चाहिँ त्यो जुन पाथी छ, कसैले पनि बत्ती बालेर, कुपी बालेर, कुपी भनिन्थ्यो है पहिला पहिला बत्तीलाई पनि, कुपी बालेर बत्ती बालेर चाहिँ त्यसलाई पाथीले छोप्दैन। पाथीले छोप्यो भने त्यहाँ अँध्यारो भइहाल्यो नि। उज्यालो दिनको निम्ति चाहिँ त्यत्तिकै छोड्नुपर्छ। हो, यो भनेको यहाँ वचनमा त्यो कुरा भनेको छ। त्यस कारणले गर्दाखेरि हामी यूहन्ना 16:33 चाहिँ एकचोटि हेरौँ त, मत्ती, मर्कुस, लुका अनि यूहन्ना, यूहन्ना 16:33। ल सुन्नुहोस् है, यहाँ के लेखिएको छ भने, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। यो येशू ख्रीष्टले बोल्नु भएको शब्द। उहाँले के भन्दै हुनुहुन्छ? उहाँले के भन्नुहुन्छ भने यस संसारमा तिमीहरूलाई कष्ट हुनेछ। कष्ट, शरीरमा कष्ट हुन्छ, मनमा कष्ट हुन्छ, जीवन जिउँदाखेरि कष्ट हुन्छ। कष्ट भनेको चाहिँ सहज नहुनु हो क्या, असहज हुनु है। असहज भयो भने चाहिँ तपाईँलाई के हुन्छ, त्यहाँ कष्ट भएको। त्यस कारणले येशूले के भन्दै हुनुहुन्छ, तिमीहरूलाई यो संसारमा कष्टै हुनेछ। यो संसार भनेको कष्टको लागि नै हो, तर ढुक्क हौ, संसारलाई मैले जितेको छु भनेर उहाँले भन्नुहुन्छ। यो कष्टलाई पनि, यो संसारलाई येशूले भन्नुहुन्छ तिमी ढुक्क हौ, किनकि संसारलाई मैले जितेको छु भनेर उहाँले भन्नुभएको छ। त्यसो हो भने हाम्रो चर्चलाई अहिले चुनौतीको बिचमा पनि ज्योति र नुन भएर राष्ट्र र समाजलाई प्रभाव पार्ने ठुलो अवसर छ। हामीलाई चुनौती त छ, समस्या त छ, तर पनि ज्योति र नुन भएर यो समाजलाई र राष्ट्रलाई प्रभाव भनेको परमेश्वरको नजिक ल्याउने ठुलो अवसर छ। हामीले अहिलेको परिवर्तनलाई अवसरको रूपमा हेरेका छौँ कि चुनौतीको रूपमा मात्रै? त्यस कारणले अवसरहरू अब हामीले हेरौँ, के के अवसरहरू छन् त? अवसर चित्र नम्बर 1 मा हामीले हेऱ्यौँ। अवसर चाहिँ के रहेछ?
सामाजिक सेवा।
सामाजिक सेवा गर्ने अवसर छ अहिलेको सन्दर्भमा है। यो परिवर्तित समयमा समाजको सेवा गर्ने अवसर छ। कसरी समाजको सेवा गर्न सकिन्छ? शिक्षाबाट अहिले समाजको सेवा गर्न सकिन्छ। अनि स्वास्थ्यबाट हामी मण्डलीहरूले के गर्नुपर्छ भने नि वास्तवमा स्कुलहरू खोल्नुपर्छ।
ट्युसन सेन्टरहरू खोल्नुपर्छ, शिक्षा दिने ठाउँहरू खोल्नुपर्छ। किनभने कतिका छोराछोरीहरूलाई बोर्डिङ पढ्ने रहर छ, पैसा छैन। गरिबका छोराछोरीलाई पनि बोर्डिङ पढाउने रहर छ कि, तर पैसा छैन। अनि पैसा नहुँदाखेरि उनीहरूले कहाँ पढाउँछन्? सरकारी स्कुलमा पढाउँछ। हामीले सक्दाखेरि निःशुल्क शिक्षा दिने हो, बुझ्नुभयो नि? अब कसरी हुन्छ त निःशुल्क भन्दाखेरि यी हामीले उठाएका दशांश भेटीहरू, अनि यो दशांश भेटीले मात्रै होइन, हामीले समाजको लागि सेवा गर्नको निम्ति पैसाहरू पनि हामीले दिनुपर्छ। अहिले हामीसँग केही ऋणहरू छन्, तर त्यो ऋण तिरिसकेपछि भनेको हाम्रो उद्देश्य अब यही हुन्छ क्या, समाजको सेवा गर्ने उद्देश्य हो। त्यसबाट हामीले के गर्ने त समाजको सेवा भन्दाखेरि शिक्षामा लगानी गर्ने। ठिक छ, हामीले स्कुलै खोल्न सकेनौँ भने पनि कतिजना नानीहरू कहाँ पढ्दैछन् उनीहरूको फिस हामीले तिर्दिन सक्छौँ, बुझ्नुभयो नि? अनि त्यो चाहिँ कहाँबाट ल्याउने त भन्दाखेरि तपाईँ र मैले छाक काटेर, आफ्नो घाँस काटेर परमेश्वरको नाममा जम्मा गरेका धन सम्पत्तिहरू चाहिँ त्यहाँ हामीले प्रयोग गर्नुपर्छ, शिक्षामा लगानी गर्नुपर्छ। अर्को चाहिने स्वास्थ्यमा सामाजिक सेवा कसरी गर्न सकिन्छ? स्वास्थ्यमा लगानी गरेर, मान्छेलाई चेक जाँच गरिदिएर, दबाई औषधिहरू खुवाएर, दबाई औषधिहरू दिएर अथवा दबाई औषधि किन्ने पैसा दिएर मण्डलीले यो काम गर्नुपर्छ, बुझ्नुभयो नि? हामीले शिक्षाहरू मात्रै दिएर हुँदैन, त्यहाँ स्वास्थ्यको पनि मान्छेलाई अप्ठ्यारो परेको हुन्छ, हस्पिटलसम्म जाने उनीहरूसँग पैसा नहुन सक्छ, बुझ्नुभयो नि? हस्पिटलमा चाहिँ निःशुल्क सुविधा पाइन्छ, तर त्यो हस्पिटलसम्म जानको निम्ति उसँग गाडी भाडा नहुन सक्छ, त्यतिखेर त्यो प्रबन्ध गर्न सक्छ। अर्थात् मण्डली आफैले पनि स्वास्थ्य स्वयंसेवकहरू खडा गर्न सक्छ। डाक्टर हुन सक्छ, नर्स हुन सक्छ, एचए हुन सक्छ, अनमी हुन सक्छ। त्यस्ता स्वास्थ्य प्राविधिकहरूले चाहिँ के गर्नुपर्छ? ठिक छ, 24 घन्टा सेवा मात्रै गरेर, अरूलाई समाजको सेवा मात्रै गरेर के गरेर खाने भन्ने पनि होला, तर त्यस्ता पढेको मान्छेहरूले, त्यस्ता प्राविधिकहरूले के गर्नुपर्छ? विश्वासीहरूले आधासम्म छुट गरिदियो भने मान्छे कहाँ जान्छ? राम्रो उपचार गरिदिने तर आधा छुट गरिदिने। एउटा अर्को हस्पिटलमा जाँदाखेरि 500 लाग्थ्यो भने तपाईँ 250 मात्रै लिनु, सस्तो पनि भयो, राम्रो पनि भयो, त्यो तपाईँले सेवा गरेको है। त्यसरी स्वास्थ्य सेवा गर्न सकिन्छ। अनि राहतहरू बाँड्न सकिन्छ। कहिलेकाहीँ मान्छेलाई साँच्चीकै जीवनमा अप्ठ्यारो परेको हुन्छ, उसँग कमाउने स्रोत नहुन सक्छ, उसका आफन्तहरू नहुन सक्छन्, ऊ आश्रित हुन सक्छ, पैसामा ऊ आश्रय लिएर बसेको हुनसक्छ। यस्तो अवस्थामा तपाईँले एक बोरा चामल मात्रै दिनुभयो भने ठुलो राहत हुन्छ, बुझ्नुभयो नि? र कतिजना मान्छेलाई यसो विचार गर्नुहोस्, घर पनि छ, आय स्रोत पनि राम्रो छ, त्यो राहतको चामल लिन आउनु हो भने मान्छे अगाडि लाइन गरेर बसेको छ, बुझ्नुभयो नि? विश्वासीहरूले आफूलाई पुग्छ भने त्यस्तो गर्नु हुँदैन, राहत माग्ने भने राहत दिने हुनुपर्छ, बुझ्नुभयो नि? तर हामी छोड्छौँ त, सित्तैमा पाइयो भने छोडिँदैन, किन त्यसले खाने भएको, हामीले नि खाउन भन्ने। तर विश्वासीले सामाजिक सेवा गर्दाखेरि के गर्नुपर्ने छ? राहत दिनुपर्छ। अप्ठ्यारोमा परेका, गाह्रो खाँचोमा परेका, समस्यामा परेका मान्छेहरूलाई दिनुपर्छ। अनि स्वरोजगार, आफै काम गरेर खान सक्ने स्वरोजगार भनेको, रोजगार भनेको सरकारले काम दिएको, र स्वरोजगार भनेको चाहिँ आफै काम गरेर खान सक्ने, आफै काम गर्ने, त्यस्तो मार्फत चाहिँ हामीले के गर्न सक्छौँ? समाज सेवा गर्न सक्छौँ है। अनि यसले चाहिँ समाजमा योगदान दिन्छ। यो चाहिँ हाम्रो निम्ति मैले तपाईँलाई अवसरको विषय भन्दैछु। धेरै अवसरहरू छन्, त्यसमध्ये सामाजिक सेवा चाहिँ पहिलो अवसर। हामी विश्वासीहरूले अब त्यो ढङ्गले सोच्नुपर्छ, त्यो ढङ्गले काम गर्नुपर्छ। किनभने परमेश्वरले किन हामीलाई नेपालमा विश्वासी बनाउनु भएको हो भन्ने कुरा हामीले सम्झिनुपर्छ। अब दोस्रो कुरा चाहिँ यहाँ छ, युवा र वैदेशिक रोजगार छ, होइन त? दोस्रो पिक्चरमा हामीले दाहिनेपट्टि हेरौँ त, त्यहाँ एउटा झोला बोकिरहेको मान्छे छ, अनि अगाडिपट्टि चाहिँ एउटा विश्वको नक्सा छ। यसले के बताउँदैछ त्यहाँ? युवा र वैदेशिक रोजगार। यो कसरी एउटा अवसर हो त? हेर्नुहोस्, यो पनि ठुलो अवसर हो, किनभने विश्वभर छरिएर रहेका नेपालीहरूको अन्तर्राष्ट्रिय स्तरमा साक्ष्य दिन सक्छ। हुन त अब कति मान्छेहरू त यहाँ हुन्जेल चाहिँ राम्रो विश्वास गर्छन्, बाहिर गएपछि बिग्रिन्छन् पनि, सेवा सङ्गति पाउँदैनन्, आफ्नो खुसी गर्छन्। त्यो चाहिँ थोरै मात्रै हो है। 1000 विश्वासीमा 5जना विश्वासी चाहिँ त्यस्तो हुन्छ, विदेश गएपछि बिग्रिने हुन्छ। तर 1000 विश्वासीमा 995जना चाहिँ के हुन्छन्, झन् त्यहाँ खारिएका हुन्छन् विदेशमा गएपछि। किनभने आफ्नो घरमा आफ्नो चर्चमा भए जस्तो उनीहरूलाई कति कुराहरू नपाउँदाखेरि उनीहरू चाहिँ झन् प्रभुमा बढी मेहनत गर्छ। अनि त्यति मात्रै होइन, उनीहरूले के गर्छन्, संसारभरि छरिएर रहेका विश्वासीहरूले अन्तर्राष्ट्रिय रूपमा साक्ष्य दिन सक्छन्, परमेश्वरको विषयमा उनीहरूले बताउन सक्छन्। यो चाहिँ एउटा युवाले गर्न सक्ने काम हो। भनेको विदेश जानु हुँदैन भनेको होइन, वैदेशिक रोजगार चाहिँ एउटा अवसरको रूपमा लिनुपर्छ। हिजो के थियो भने विकल्प थिएन नि त, विकल्पै थिएन के। ठुलो रोजगार भनेको यहाँ के गर्नु पर्थ्यो, अर्काको भारी बोक्नु पर्थ्यो। पहाडतिर चाहिँ बस्ने मान्छेहरूले के गर्थे, यी तराईमा आयो, मधेसमा आयो, तराईमा झरो, अनि यहाँ चाहिँ केही गाडीहरूले सरसामानहरू लिएको हुन्थ्यो होइन। अनि त्यो सामानहरूलाई जस्तै नुन तेलहरू चाहिँ ढाकरमा बोकेर, डोकोमा बोकेर, अनि 4 दिन 5 दिन 7 दिन 12 दिन 15 दिन महिना दिनसम्म लाएर चाहिँ पहाडका ठाउँ ठाउँमा, किन नुन त चाहिन्थ्यो नि त मान्छेलाई, पहिलादेखि नै चाहिन्थ्यो क्या। नुन तेल नभइकन चाहिँ मान्छेको जिन्दगी चल्दैन। तेल पनि थोरै भए पनि चट्ट चड्काउनु पर्यो, त्यो तरकारी पकाउँदाखेरि चाहिँ थोरै भए पनि तेल हाल्नै पर्यो। अनि कतिले त तेलको बदलामा अब उतै पहाडमा पनि तेल चाहिँ उत्पादन हुन्थ्यो, तोरी चाहिँ नि पेल्नु पोल हुन्थ्यो, पोलमा तोरी पेलेर अनि त्यसबाट नै तेल उत्पादन गर्थे। तर त्यो सबैसँग हुँदैन है, थोरै मान्छेहरूसँग हुन्थ्यो, थोरै मान्छेहरूले घिउ उत्पादन गर्थे, गाई बस्तु पाल्थे, तर पनि तेल चाहिँ चाहिन्थ्यो। तर नुन चाहिँ उत्पादन हुँदैन थियो पहाडमा। नुनको लागि चाहिँ के गर्नु पर्थ्यो, तराई नै झर्नु पर्थ्यो, यहाँबाट लिएर जान्थ्यो। त्यस पछाडि चाहिँ आसामतिर कोइला खाततिर रोजगारी खुल्यो। नेपालका मान्छेहरू चाहिँ आसाम कोइला खाततिर, गुजराततिर काम गर्न गए। पहिला कोइला खातमा जान्थे धेरै मान्छेहरू, अनि कोइला खातबाट पछि गुजराततिर जान थाले। गुजरातमा चाहिँ के हुन्छ भन्न थाले मान्छेले भन्दाखेरि त्यहाँ चाहिँ यसो सरसफाइ गर्ने होइन, अनि के के कामहरू पाइन्छ, महिनामा तलब पाइन्छ भनेपछि युवाहरू चाहिँ त्यतातिर जान थाले। त्यस पछाडि चाहिँ लु खाडी मुलुकमा अब रोजगारी खुल्यो भनेपछि मलेसिया, साउदी, कतारमा रोजगारी खुल्यो, पछि दुबई थपियो, हुँदै हुँदै पछिल्लो समय आउँदा युरोप र अहिलेको समय आउँदाखेरि संसारका सबै ठाउँमा नेपालीहरू चाहिँ जान पाउने भए। अनि यस कारणले एउटा अवसर पनि हो क्या, किनभने हिजो चाहिँ भारतभन्दा बाहिर कहीँ जान नपाउने अवस्था थियो, भने चाहिँ अहिले संसारका सबै ठाउँमा जान पाउने चाहिँ एउटा अवसर प्राप्त भएको छ। यो अवसर हो चर्चको लागि है। यसले चाहिँ के गर्न सक्छ भन्दाखेरि तपाईँ जुनसुकै ठाउँमा जानुहोस्, त्यहाँबाट यो मण्डलीलाई जोड्न सक्नुहुन्छ, त्यहाँ बसेर पनि यहाँ जोड्न सकिन्छ। अहिले त डिजिटल युग छ, एउटा मोबाइलबाट चाहिँ संसार देखाउन सक्छौँ र संसारका कुरा हामी यहाँ बसेर एउटा मोबाइलमा हेर्न सक्छौँ। अहिले त्यति धेरै प्रविधि र सुविधाहरू प्राप्त भएको छ। यो राम्रो कुरा हो, यो अवसरको कुरा हो, यसलाई हामीले सदुपयोग गर्नुपर्छ है। र अर्को चाहिँ साक्षीको अवसर छ। यो साक्षीको अवसर भनेको चाहिँ कस्तो भने राजनीतिक अस्थिरता छ अहिले, आर्थिक सङ्कट छ, र यो राजनीतिक अस्थिरता र आर्थिक सङ्कटमा पनि आशा र प्रेम देखाउने मौका छ। आशा र प्रेम, राजनीतिक अस्थिरता छ, हिजो एउटा खालको अवस्था थियो, आज अर्कै खालको छ, भोलि अर्कै खालको हुन्छ। यो स्थिर ढङ्गले चलेको छैन। हेर्नुहोस् त, 59 सालसम्म नेपाल चाहिँ 62 सालसम्म राजतन्त्रात्मक मुलुक। अब त्यहाँदेखि यता आएपछि चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक भन्यो, दलीय व्यवस्था। दलमा हामीले भोट हालेपछि चुनाव जितेका मान्छे चाहिँ शासन सरकार चलाउँथे। अब अहिले चाहिँ हेर्नुहोस् त, सडकमा आन्दोलन भयो, मान्छेहरू मरे, सरकारै परिवर्तन। अहिले हिजो अस्ति जन्मेको मान्छे, 60 सालतिर जन्मेको मान्छे होइन कि हिजो अस्ति हो, 15-20 वर्षको मान्छेले पनि यो अनेक कुराहरू देखिरहेको छ। यसले के भइरहेको छ भन्दाखेरि मान्छेहरूमा वास्तवमा चाहिँ असुरक्षा उत्पन्न भइरहेको छ, के हो के हो जस्तो भइरहेको छ। तर यस्तो अवस्थामा पनि चर्चले के गर्न सक्छ? आशा र प्रेम देखाउन सक्छ। किनभने आशा चाहिँ अब आर्थिक सङ्कट छ, हेर्नुहोस्, जत्रो आर्थिक सङ्कट छ साँच्चै भने मान्छेलाई। हिजो अर्कै खालको समस्या थियो। हिजो मान्छेलाई सिर्फ भात खान पाएदेखि पुग्थ्यो, अन्न मात्रै भयो भने तरकारी नभए पनि मान्छेलाई चल्थ्यो क्या। हिजो कुनै समय बारीमा खुर्सानी फल्थ्यो, अनि बोरामा केहीमा चाहिँ लुकाएर नुन राखेको हुन्थ्यो, अनि यसो बारीतिर चाहिँ नि खात्रा खुत्रुक लगाएर यसो टमाटर फलेको हुन्थ्यो। अहिले त हामी पाकेका यत्र यत्र टमाटर चिल्ला चिल्ला हुँदा पनि त्यसलाई अझै हामी छान्छौँ नि होइन, किनभने त्यहाँ पैसा परेको। तर हिजो बारीमा किचरिक्क परेका साना साना यसो हरिया अलिअलि दाना जस्तो भयो भने त्यसलाई लिएर सिलौटोमा लोहोरोले हामी पिस्न थालिहाल्छौँ। अनि अहिले हामी कुकरमा पकाएको भात हामीलाई मिठो लाग्छ, तर हिजो कराईमा तपेसमा होइन च्याख्ला बनाएर त्यो पनि बासी उब्रेको चिजलाई अनि नुन र खोर्सानी अनि एउटा टमाटरको दाना भेटियो भने हेर्नुहोस्, भात यति होइन कि यति रुच्थ्यो, यति होइन यति रुच्थ्यो। अनि टन्न खाएपछि दिनभरि गएर हलो जोते पनि, भारी बोके पनि, कोदालो खने पनि मान्छे चाहिँ स्वस्थ हुन्थ्यो। तर आज के भइरहेको छ? त्यस कारणले धेरै आजको अवस्थामा के भइरहेको छ, मान्छेहरूको अब भात खानको निम्ति अहिले कति थोक चाहिन्छ हेर्नुहोस् त। हिजो भात खानको निम्ति चामल भए पुग्थ्यो मान्छे बाँच्नको निम्ति, अनि भातै त खाने हो भन्थ्यो कि। तर आज एउटा भात खानको निम्ति हेर्नुहोस् कति धेरै गाह्रो छ। ग्यास चाहियो, ग्यासले भएर भएन नि, त्यो ग्यासलाई एउटा चिज मात्रै बिग्रियो भने भात बन्द हुन्छ, एउटा लाइटर छुट्टै चाहियो। लाइटर पनि तपाईँको त्यो हिजो चाहिँ एउटा सलाई कोर्दा हुन्थ्यो, तर अहिले चाहिँ तपाईँ के हुन्छ त्यहाँ सान्नै पर्छ। त्यो मात्रै बिग्रियो भने पनि अब ग्यास त्यतिकै फुकेर बल्दैन। हिजो त विकल्प के थियो भने चकमक र झुलो भयो भने लाइटर छैन भने पनि भात खाइन्थ्यो क्या। झुलो राख्यो अनि एउटा दल्छिन एउटा ढुङ्गा हुन्थ्यो, ढुङ्गामा चकमक चाहिँ च्यार च्यार हान्दाखेरि के हुन्थ्यो, आगोको झिल्का आउँथ्यो, त्यहाँ बिस्तारै त्यो झुलोमा त्यो आगो सल्केपछि अनि त्यसलाई चाहिँ आगोमा लगेर राखेपछि त्यो बल्थ्यो, भात खाइन्थ्यो। झुलो र चकमकले पनि हिजो चाहिँ हुन्थेन, आज लाइटर बिग्रियो भने त्यो ग्यासको कामै छैन। हेर्नुहोस्, ग्यासै जोड्नको लागि पनि कति थोक आवश्यकता पर्छ मान्छेलाई। चुलो चाहियो, अनि भात खान त्यति सहिलो छ त अहिले। अहिले चाहिँ साँच्चै हो भने गाह्रो छ क्या, किनभने चामल मात्रै लिएर भात पाक्दैन, तरकारी हिजो जस्तो अहिले हामीहरू रुच्दैन, नुन र खोर्सानी मात्रै भयो भने तपाईँ अनि खान सक्नुहुन्छ? सक्नुहुन्न नि। तेल पनि छप्पर डुब्ने गरी चाहियो होइन त। अलिकति हिजो जस्तो तुरुक्क हालेर यसो मसला पड्काउने भने जस्तो नै हुन्थ्यो भने आज हुँदैन। आज के हुनुपर्छ, त्यो तरकारी चाहिँ छप्प भिज्नुपर्छ, तेलमा टक्क डुब्नुपर्छ, अथवा त्यसलाई तार्नु पर्यो, तेलमै पाक्नु पर्यो, पानीमा होइन। त्यसले आज हाम्रो के भइरहेको छ, आर्थिक सङ्कटको कुरा मैले गरेको छु। साँच्चीकै आज आर्थिक सङ्कट छ। मान्छे कमाउनु त महिनामा 50,000 कमाउँछ नि, तर चित्त बुद्धो गरी लु खा भाइ भन्नुहोस्, खा बहिनी भन्नुहोस्, आफ्नो शरीरलाई खा एकदम मोज गरेर रमा भन्नुहोस् त, 50,000 कमाउने मान्छेले एक्लै खायो भने नि पुग्दैन क्या। किन थाहा छ? कोही कोही मान्छेले त एक बोतल रक्सी मात्रै खायो भने नि 25,000 खाँदो रहेछ सामान्य मान्छे। हिजो अस्ति तपाईँले देख्नुभयो होला, 90,000 डलरको एक बोतल रक्सी नै खाँदो रहेछ नि मान्छे। झन्डै 1.5 करोडको चाहिँ एक बोतल रक्सी नै खाँदो रहेछन् मान्छे। उस्तै हो भने मान्छेको अहिले हामीले जिन्दगीभरिमा पनि 1 करोड कमाएको छैनौँ होला होइन। 1 करोड हामीले कमाउनु भने त राम्रै हुन्थ्यो होला नि, घरमा 8जना हुँदा त 8 करोड हुन्थ्यो घरमा। जिन्दगीभरि पनि नकमाउने कुरा चाहिँ उनीहरूले एक घुड्कीमा सकाइदिन्छ। हेर्नुहोस् त, आज तपाईँको घरमा 500 रुपियाँ पैसा छैन, तर तपाईँले देख्नुभयो भने नेताको घरमा अरबौँ अरबौँ पैसा चाहिँ जल्यो त, राखेको रहेछ र नजल्यो त होइन। नेपालको पैसा मात्रै होइन, अमेरिकाको डलरसम्म लिएर नेपालमा चाहिँ स्टोर गरेर राख्दो रहेछ। पहिला पहिला मलाई याद आयो कि हामी चाहिँ मङ्सिरभरि काम गरेपछि कार्तिक मङ्सिरमा चाहिँ वर्ष दिनभरिको लागि पुग्ने गरी हामी के गर्थ्यौँ, ढिकुटीमा धान खन्काउँथ्यौँ क्या। अनि त्यसलाई चाहिँ कुटु कुटु निकाल्दै खाँदै गर्थ्यौँ नि। नेताहरूको चाल त के, ढुकुटीहरू त कहाँ छ, घर घरमा रहेछ नि होइन, भकारीहरू, ढुकुटीहरू। यस्तो पैसा कति लोड गरेर आएको छ। त्यस कारणले अर्को मान्छे चाहिँ उसलाई समस्या छ क्या। बजारमा एउटा सामान आउँछ, पैसा हुने मान्छेले 1 केजीको 1000 रुपियाँ तिर्दिन्छ। अब पैसा नहुने मान्छेले पनि 1000 रुपियाँ चाहियो नि त। किन व्यापारीले त 1000मा बेच्छ कि 200मा बेच्छ? यो मसँग एउटा मार्कर छ, मार्कर तपाईँ सबैलाई चाहिएको छ, यसको मूल्य चाहिँ 50 रुपियाँ हो। यो मार्करको मूल्य 50 रुपियाँ हो, तर तपाईँ सबैलाई चाहिएको छ। अनि तपाईँ 50 रुपियाँ लिएर आउने मान्छे सँगसँगै अर्कोले के भन्छ, म 60 रुपियाँ दिन्छु मलाई दिनुहोस् भन्छ। किन सबैलाई चाहिएको छ नि त। फेरि अर्कोले के भन्छ, म 60 न म 80 दिन्छु मलाई दिनुहोस् भन्छ। फेरि उसले पनि के भन्छ, अर्कोले के भन्छ, म 100 रुपियाँ दिन्छु मलाई दिनुहोस् भन्छ। अब म के भन्दैछु, मसँग एउटा त छ, मलाई के लोभ हुन्छ होइन, कसले बढी दिन्छ म त्यसलाई दिन्छु। लास्टमा तपाईँहरू पैसा हुने मान्छेले के भन्छ, म तँलाई 10,000 रुपियाँ दिन्छु यो दे। हेर्नुहोस् त, 50 रुपियाँमा पाउने चिज मैले 10,000 रुपियाँ पाउँदैछु भने म 10,000 वालालाई दिन्छु कि यो 50 रुपियाँ दिनेलाई दिन्छु होला? स्वाभाविक हो नि त, मान्छे हो। मैले 10,000 वालालाई दिन्छु। अनि अरू सब अब यसको मूल्य कति भयो? 10,000 भयो। मूल्य यसरी बढ्छ, किन पैसावालाले गर्दा। तर सबैसँग 50 रुपियाँ हुँदैन के हुन्थ्यो होला? ठिकै छ, तेरो काम चला अनि मलाई 45 रुपियाँमा बेच। हो, 5 रुपियाँको उसले काम गर्थ्यो, उसलाई पनि 45 रुपियाँ त फाइदा नै भयो नि त। फेरि उसले काम सक्थ्यो, फेरि अर्कोले 40मा बेच्थ्यो। अन्तिममा मसँग आइपुग्दाखेरि यो मैले सित्तैमा पाउँथेँ। अनि यसलाई म के गर्थेँ, फेरि मसी हाल्थेँ अनि फेरि 50 रुपियाँमा बेच्थेँ क्या। बुझ्दै हुनुहुन्छ? यो चेतना त हामीमा कतिमा छ कतिमा छैन। खालि हामी के गर्छौँ, हुरुरु कुदिरहेका छौँ। खालि यस्तो भयो, महँगी बढ्यो, आर्थिक सङ्कट भयो मात्रै भनेको छ। तर त्यसको कारण हामीसँग थाहा छैन। कारण त के भयो भने पैसावालाहरूले, पैसा ढुकुटीमा थुपार्ने मान्छेहरूले बजार मूल्य आकाश तुल्याइदियो। अहिले सुनको भाउ 1 करोड रुपियाँ तोला नै होस् न, कसैले उपयोग नगर्ने हो भने के हुन्छ र मूल्य मात्रै राखेर हुन्छ र? अहिले हिरा भनेपछि हिराको टुक्रा तपाईँले भेट्नु भने के गर्नु? ए ढुङ्गा पो रहेछ भने फ्याँकिदिनुहुन्छ। तपाईँलाई के थाहा? किनभने तपाईँ दैनिक जीवनमा प्रयोगमा आएको छैन। सुन पनि त्यस्तै हो नि, सुनको तपाईँलाई कसैले डल्ला दियो, ए यत्रो डल्ला कसले बोकेर हिँड्छ भने तपाईँ फ्याँकिदिनुहुन्थ्यो। तर सुन त तपाईँले चिन्नु भएको छ नि त, ए सुनको मूल्य बढी छ, यो जसले पनि प्रयोग गर्छ, के को डल्ला, सानो टुक्रा भए पनि जिन्दगी चलिहाल्थ्यो नि भन्ने हुन्छ क्या। यसले के देखाउँछ भन्दाखेरि आर्थिक सङ्कट छ, राजनीतिक अस्थिरता छ, तर यस्तो बिचमा पनि आशा र प्रेम जगाउन सकिन्छ। जिन्दगी यो मात्रै होइन, हेर्नुहोस् परमेश्वरमा जीवन छ, अनन्त जीवन छ, हामी आशा जगाउन सक्छौँ। अनि हामीले साँच्चीकै पैसाको लागि मात्रै होइन, प्रिय हो यो वस्तुलाई म चलाउँछु अनि तपाईँलाई म 45 रुपियाँमै दिउँला नि, मैले दिन सक्छु क्या, किनभने त्यो चाहिँ आज मण्डलीहरूको निम्ति एउटा अवसर हो। त्यसो भने अब चुनौतीहरू हेरौँ है, चुनौतीहरू हेरौँ त। चुनौतीहरू चाहिँ कस्तो हुन्छ? यहाँ तपाईँले अर्को सादगी भनेर नि हेर्नु भएको छ नि, यो तेस्रो पिक्चर चर्चकोदेखि मुनि एकजना जो मान्छे उभिरहेको छ, त्यहाँ तपाईँले हेर्नु भने सादगी देख्नुहुन्छ। सादगी भनेको चाहिँ अघि मैले भने जस्तै यस्तो अप्ठ्यारो स्थितिमा पनि सरल ढङ्गले मान्छे जिउन सक्छ, सादा जीवन हुन्छ। त्यसले विश्वासीहरूले धेरै गरगहना लगाएर हिँड्नु हुँदैन भन्ने कारण त्यो हो। चर्चमा धनी पनि हुन्छ, गरिब पनि हुन्छ, होइन र? गरिबलाई के हुन्छ, भरे बेलुका गएर के खाउँ भन्ने एउटा चिन्ता भइरहेको हुन्छ। अनि धनी चाहिँ माथिदेखि तलसम्म प्यालपुर भएर आउँछ भने गरिबलाई के लाग्छ, यत्रो सबै त पर्दैन, तर मलाई सानो टुक्रा मात्रै भेट्न पाएँ भने भरे बेलुका चाहिँ लगेर मैले यसलाई एक बोरा चामल ल्याउने थिएँ, उसको मनमा पोलिरहेको हुन्छ क्या। त्यस कारणले हामी सादगी हुनुपर्छ भनेको कारण चाहिँ के हो भने सबै बराबरी हुनु। तपाईँले औँठी लगाएर आउनु भने म पनि औँठी लगाउँला, तपाईँले चस्मा लगाएर आउनु भने म पनि चस्मा लगाउँला, तपाईँले घडी लगाउनु भने म पनि घडी लगाउँला। सबैको हैसियत बराबरी बनाउनुपर्छ। तपाईँ सानो घरमा बस्नुहुन्छ भने म पनि सानै घरमा बस्नु, तपाईँ ठुलो घर बनाउनुहुन्छ भने म पनि ठुलो घर बनाउनु, सबै लेभल मिल्यो भने के हुन्छ? अथवा तपाईँसँग छ, सुन पनि छ, तपाईँसँग गाडी घोडा पनि छ, तपाईँसँग घर पनि छ, सबै थोक छ, तर पनि तपाईँ यसो हिँड्दाखेरि चाहिँ आमामामा यो मान्छे त टाई सुट कोट चस्मा लगाएर ओहो यो त अगुवा पो रहेछ, यो त ठुलो मान्छे पो रहेछ त जस्तो नलागिकन तपाईँको जीवन के हुन्छ, सादा हुन्छ क्या, साधारण तरिकाले है, साधारण तरिकाले तपाईँ चप्पलै लगाएर पनि हिँड्नुभयो, अथवा हेर्नुहोस् त यो मान्छेसँग राम्रो तरिकाले चाहिँ लगाएको छ है, ल्याङफ्याङ चाहिँ छैन, हेर्नु त सादा छ क्या, एउटा सर्ट लगाएको छ, बेल्ट पनि बाँधेको छ, प्यान्ट लगाएको छ, एकदम सिम्पल सादगी भनेको चाहिँ त्यो। सायद यसले के गर्नु गर्दैन विश्वासीले, कुण्डल लगाउँदैन, चुल्ठो बाँड्दैन, बुझ्नु नि। अब कति त विश्वासीहरूले नि गर्नु थालेको छ, ठ्याक्क चुल्ठो बाँड्छ यहाँ टक्कसँगले केटाहरूले, फेरि केटीहरूले, अनि चाहिँ कुण्डल लगाउँछ, टक्क बडी बिल्डर जस्तो चाहिँ ज्यान देखाएर ज्यान बनाएर हिँड्छ। त्यो चाहिँ सादगी होइन, त्यसलाई साधारण जीवन भनिँदैन। त्यो चाहिँ अलिकति हावभाव सहितको अलिक देखासिकी खालको चाहिँ जीवन। तर विश्वासीहरू के हुनुपर्छ, सादगी हुनुपर्छ, साधारण हुनुपर्छ। यो बनाउने, यो देखाउने चाहिँ हाम्रो अवसर हो, यो चाहिँ अवसर हो। त्यसो भए अब केही चुनौतीहरू हेरौँ। चुनौतीहरू चाहिँ तपाईँले त्यहाँ देख्नुभयो, कानुनी र संवैधानिक अधिकार। यो चाहिँ कस्तो चुनौती हो भन्दाखेरि धार्मिक स्वतन्त्रता अझै सीमित छ नेपाली चर्चहरूको लागि। भन्नु चाहिँ अहिले धर्मनिरपेक्षता भनिएको छ, सबै धर्महरूलाई बराबर अधिकार भनिएको छ संविधानमा, तर कानुनमा चाहिँ त्यस्तो छैन। किन भन्दाखेरि क्रिसमसमा एक दिन बिदा पाउनको निम्ति विश्वासीहरूले जहिले पनि ज्ञापन पत्र बुझाएर सरकार प्रमुखलाई भन्नुपर्छ, हामीलाई बिदा दिनुहोस्, त्यो दिन परीक्षाहरू नपारिदिनुहोस्, त्यो दिन चाहिँ स्कुलहरू छुट्टी गरिदिनुहोस्, किनभने एक दिन भयो भने हाम्रा नानीहरू हामीसँग बसेर हाम्रो चाड मनाउन पाउनुपर्छ भन्नुपर्छ क्या, सम्झाउनुपर्छ सरकार। अनि मान्छे मऱ्यो भने यहाँ त हामीलाई समस्या छैन, तर काठमाडौँतिर हेर्नु भने चाहिँ धेरै समस्या छ। मान्छे विश्वासी मऱ्यो भने अब कहाँ गएर गाड्ने, गाड्ने ठाउँमा छैन। अब विश्वासीहरूको मान्यता अनुसार त गाड्नुपर्छ, जलाउनु हुँदैन भन्ने। अब जलाउन पनि फेरि विश्वासले गएर पशुपतिमा जलाउनु भयो होइन, त्यहाँको त नियम अनुसार त्यहाँ छिराउनु पर्यो।
त्यहाँ नियम विधि पुरा गर्नु पर्यो, अप्ठ्यारो छ नि त। अनि मान्छे मऱ्यो भने कहाँ लाने? ए धादिङतिर अनि यता कहाँ कहाँ दुई तिनवटा जिल्ला कटाएर ल्याउनु पर्छ, जग्गा खोज्नु पर्छ, अप्ठ्यारो छ, गाह्रो छ होइन। दसैँ आयो त अब एक महिना, दसैँदेखि तिहारसम्म पुरा छुट्टी हुन्छ, एक महिना होइन। भनेको संवैधानिक र कानुनी अधिकार चाहिँ के छ आज? सीमित छ। केही नभएको होइन, केही त भएको, तर पनि समानता चाहिँ छैन। यो चाहिँ चुनौती छ क्या, चुनौती छ भने कानुनको दृष्टिमा त्यो तराजुमा बराबरी छैन, यहाँ घटी कमी छ। तर बराबरी त हुनु पर्यो नि, यो तराजुमा यहाँ देखाए जस्तो, यो पिक्चरमा देखाए, चित्रमा देखाए जस्तो बराबर हुनुपर्ने हो, तर त्यो बराबर छैन, तलमाथि भइरहेको छ है। यो चाहिँ चुनौती हो। अनि अर्को चुनौती भनेको चाहिँ आर्थिक कठिनाइ छ। आर्थिक कठिनाइ अघि चाहिँ युवा र वैदेशिक रोजगार हामीले अवसरको रूपमा हेऱ्यौँ, त्योभन्दा तल हेर्नुहोस् त, आर्थिक कठिनाइ चाहिँ के छ? ढाँचा फाटेको छ, चिरा चिरा छ, समस्या छ है। वैदेशिक रोजगारीले चाहिँ के भइरहेको छ आज? चर्चमा नेतृत्वको कमी छ। जस्तो उदाहरणको लागि हामीले हेर्ने भने अब म पछाडि खेमराजलाई तयार गरेको नि होइन, तयार गरेको, तर आर्थिक कारणले गर्दाखेरि के भयो त? आर्थिक कठिनाइको कारणले गर्दाखेरि सेवाकाईमा टिक्नु भएन। अब नटिकेपछि के गर्नु पर्यो? पैसा कमाउन जानु पर्यो। अब भोलि पनि यही समस्या छ नि त। उदाहरणको लागि हामीले के भन्छौँ, अब सन्तोष तयारी हुनुपर्छ, सबै कुरामा तयारी हो, तर के कारणले घरेलु सङ्गतिसम्म हिँड्न पाउनुहुन्न? आर्थिक कारण, आर्थिक कठिनाइ। अरूको हकमा पनि त्यही, मैले सबैको नाम लिएर सम्भव हुँदैन। तर के भइरहेको छ आज? तपाईँहरू किन सेवा सङ्गतिमा सबै कुराहरूमा हिँड्न सकिरहनु भएको छैन? आर्थिक कठिनाइ छ। यो चुनौती हो। यो चुनौतीले चाहिँ के भइरहेछ अब? नेतृत्वमा कमी भइरहेको छ। कसले नेतृत्व गर्ने? 2 घन्टा चाहिँ समय निकालेर आउन गाह्रो छ भने होइन, भर्सक घरेलु सङ्गति नगर्न पाए हुन्थ्यो जस्तो देखिन्छ क्या। तर त्यो पनि त्यस्तो भयो भने हामी सल्लाह गर्न सक्छौँ है। किनभने सामान्यतया पनि एउटा घरेलु सङ्गति गर्दा 2000, 1500, 2000 राम्रै गरौँ भने झन्डै 3000 रुपियाँ खर्च हुने भयो, त्यहाँ पनि आर्थिक कठिनाइ भयो होइन। अब हामीलाई हप्तै पछि चर्चमा कार्यक्रम गर्न मन छ नि, त्यसले नेतृत्व बनाउँथ्यो, तर हप्तै पछि गर्दाखेरि के हुने भयो? दशांश भेटी उठ्छ मानिलिउँ, महिनाभरिको सबैको जोड्दाखेरि 1000। अब एउटा कार्यक्रम हामीले राख्यौँ भने 5000 खर्च हुन्छ, अनि 1000 उठ्छ अनि 5000 खर्च हुन्छ भने अब कार्यक्रम हुन्छ त? हुँदैन। अनि कार्यक्रम हुँदैन भने त्यहाँ नेतृत्व बनाउन सकिँदैन। बुझ्दै हुनुहुन्छ नि? यो समस्या छ। यो चाहिँ समस्याको विषय मैले तपाईँलाई भन्दैछु। अनि अर्को चाहिँ आन्तरिक एकतामा समस्या छ, चुनौती छ। किन भन्दाखेरि सम्प्रदायमा विभाजनले मण्डलीलाई कमजोर बनाइरहेको छ। हेर्नुहोस् त, मण्डली नै हो नि त। हाम्रो धरानमै हेर्ने हो भने पनि यहाँ 103वटा भन्दा बढी मण्डली छ धरानमा मात्रै। तर हेर्नुहोस् त, एउटाले भन्छ म यो, अर्कोले भन्छ म यताको, अर्कोले भन्छ म उताको। यहाँ तल हेर्नु न, यहाँ के छ? आन्तरिक एकतामा समस्या छ। तल्लो पिक्चरमा हेर्नुहोस् त, दुईजना मान्छेहरू यो दिइरहेको छ हो, एउटाले यसो गरिरहेछ, अर्कोले यसो गरिरहेछ। आन्तरिक समस्या छ है, यो एकता छैन। यो चाहिँ चुनौतीको कुरा हो। अनि बाहिरको मान्छेहरूले के भन्छ, तिमीहरू क्रिस्चियन क्रिस्चियन बिचमा त समस्या छ हो, किनभने ऊ त तल्लो चर्चको, किन त्यहीँ चर्च चाहियो यहीँ चर्च चाहियो हो त। धरानभित्र कम्तीमा भेला हुने बाहेक पर्ने ठाउँमा भानुचोकको आसपासमा चाहिँ एउटा ठुलो मण्डली 10,000 अट्ने मण्डली बनाउँ त, 10,000 अट्ने मण्डली बनाऊँ, सबै मान्छे त्यहाँ आए भइहाल्छ, किन 103वटा मण्डली पर्छ? आए त्यस्तै 10,000 मान्छे त होला सङ्गति गर्ने, भएन पालै पिलो गरौँ। हामीलाई बिहान चाहिँ 5 बजेदेखि 6 बजीसम्मको राखिदिउँ, अथवा दिउँसो 10 बजेदेखि 12 बजीसम्म राखौँ, फेरि 12 बजी सकिन्छ, फेरि चाहिने 2 बजेदेखि अर्कोले गरोस्, 12देखि 2सम्म अर्कोले गरोस्, 2देखि 4सम्म अर्कोले गरोस्, अनि 10-10 हजार 10-10 हजार मान्छे दिनैभरि सङ्गति गरिरहनु भने कति मान्छेले गर्थ्यो होला? ल 12 घन्टा सङ्गति गर्ने 6वटा ग्रुपमा 6 दशम 60,000 मान्छेले चाहिँ एउटै भवनमा सङ्गति गर्न पाउँछ। तर एकता छैन, आन्तरिक एकता छैन के। त्योभन्दा हामी राम्रो, ऊभन्दा हामी राम्रो, यो हाम्रो चाहिँ ठिक, त्यो बेठिक, यो भन्ने चलनले चाहिँ के भइरहेको छ, समस्या भएको छ। यसले आन्तरिक एकतामा यो चाहिँ समस्या भएको छ। कारणले गर्दाखेरि यसले यो नेपालको मण्डलीहरूमा एउटा चुनौतीको रूपमा चाहिँ कुराहरू थपिएको छ। त्यसो भने यसलाई अब हामीले प्रयोग कसरी गर्ने त आजको वचनमा? मैले तपाईँलाई अवसर पनि भने, चुनौती पनि भने। अब तीन प्रकारले हामी प्रयोग गर्न सक्छौँ। एउटा चाहिँ व्यक्तिगत प्रयोग भनिन्छ। व्यक्तिगत प्रयोग भनेको चाहिँ कस्तो भन्दाखेरि प्रत्येक विश्वासीले आफ्नो घरमा, कार्यालयमा अर्थात् विद्यालयमा वा समाजमा उज्यालो बन्ने। उज्यालो बन्ने भनेको चाहिँ अब चर्चमै तपाईँ अँध्यारो हुनु भने कहाँ तपाईँ घरमा उज्यालो बन्न सक्नुहुन्छ? चर्चमा आउँदा त उज्यालो भइएन भने घरमा उज्यालो हुन्छ होला त? उज्यालो भनेको बुझ्नुभयो नि, चम्किनुपर्छ। बत्ती बालेर पाथीले छोपे जस्तो गर्नु हुँदैन, पाथीले छोपे जस्तो गर्नु हुँदैन हो, उज्यालो हुनुपर्छ। स्कुलमा जानुहुन्छ त्यहीँ उज्यालो बन्नुहोस् भनेको आफ्नो क्रिस्चियनिटीको परिचय तपाईँले दिनुपर्छ। तपाईँ जहाँ जानुहुन्छ, काम गर्ने ठाउँलाई कार्यालय भनेको, काम गर्ने ठाउँलाई कार्य प्लस आलय मिलेर कार्यालय भनेको कार्य गर्ने ठाउँ तपाईँको पसल होला, व्यापार व्यवसाय गर्ने ठाउँ होला, है, तपाईँले काम गर्ने ठाउँ जहाँ हो त्यसलाई कार्यालय भनिन्छ। अथवा विद्यालय, स्कुल, कलेजहरूमा तपाईँ के हो त त्यहाँ र समाजमा तपाईँ उज्यालो बन्ने। व्यक्तिगत प्रयोगको लागि चाहिँ हामीले यो आजको वचनलाई कसरी प्रयोग गर्ने त? अर्को चाहिँ मण्डलीगत रूपमा आजको वचनलाई हामी कसरी प्रयोग गर्न सक्छौँ? पारदर्शिता हुनुपर्छ। पारदर्शिता, हामीले यहाँ के के गर्छौँ भन्ने कुरा मान्छेलाई थाहा हुनुपर्छ। कसैले तपाईँलाई सोध्ला, चर्च गयो बापत तिमीले कति पैसा पाउँछौ हो? अनि तपाईँले भन्नुहुन्छ कहाँ चर्चमा जाँदा पैसा पाइन्छ, त्यहाँ दशांश, भेटी, विशेष भेटी, उल्टो हामीले पैसा पो लाउनुपर्छ त। एउटा फेरि प्रश्न गर्ला, अनि पास्टरले त पाउँछ होला नि त, पास्टरले कति पाउँछ? तपाईँलाई थाहा हुनुपर्छ हो। पास्टरले हाम्रो मण्डलीमा पास्टर मैले अहिलेसम्म पैसा लिएको छैन। फेरि भन्ला मण्डलीबाट त नलिएको होला, बाहिरबाट कहीँबाट त लिएको होला नि। बाहिर भनेको को? तपाईँको सेवा गर्ने, तपाईँसँग सङ्गति गर्ने। अनि बाहिर कसले दिन्छ? किनकि हामी कुनै संस्थाबाट सञ्चालित होइनौँ हो। संस्थाबाट सञ्चालित नभएर हामी आपसमा विश्वासीहरूले नै मण्डली सञ्चालन गर्ने भएको हुनाले हामी तलब लिँदैनौँ, हामीसँग तलब छैन अथवा हामीलाई कसैले पनि पैसा दिँदैन। यति भएपछि तपाईँ पारदर्शी हुनुपर्छ हो। अनि अरू कसरी चल्छ त त्यसो भए? त्यहाँ त साउन्ड सिस्टम चलिरहेछ, बिजुली पङ्खा चलिरहेको छ, कुर्सी टेबलहरू आइरहेको छ, त्यो कहाँबाट आउँछ त? हो, हामीले चढाएको दशांश, भेटी, आर्थिक सहयोग जे जे हामी मण्डलीमा दिन्छौँ, मुठी दान जे जे दिन्छौँ, ती कुराहरूबाट चाहिँ हामीले के गरेका छौँ त? मण्डली भवन बनाएका हौँ, त्यहाँभित्र भएका सञ्चालन भएका हौँ। पारदर्शिता हुनुपर्छ। कतिवटा चर्चमा रातारात चमत्कार हुन्छ क्या, रातारात चमत्कार हुन्छ। आज आउनुभयो, 2-3 लाखको सामान थपेको देख्नुहुन्छ, कहाँबाट आयो भन्छ, प्रार्थना गरेर परमेश्वरले जुटाइदिनु भयो। कुरा सस्पेन्समा रह्यो क्या, कुरा चाहिँ त्यहाँ अलिक आश्चर्यमा रह्यो, अरे प्रभु त महान हुनुहुँदो रहेछ। फेरि अर्कोचोटि आयो, फेरि 4-5 लाखको सामान त्यहाँ ठडिरहेको, कहाँबाट आयो? प्रभुले जुटाउनुहुन्छ। बुझ्नुभयो नि? पारदर्शिता भएन भने आजको वचनले तपाईँलाई काम गर्छ। पारदर्शिता हुनुपर्छ। कसैले दियो भने फलानाबाट यसरी आएको रेकर्डमा रहनुपर्छ क्या। पारदर्शिता भनेकै हप्तै पछि तपाईँलाई सुनाएको सुनाइ भनेको भने गर्नुपर्छ भन्ने छैन। त्यहाँ के छ, व्यवस्थित सिस्टम हुन्छ नि। जस्तो हाम्रो तपाईँले दिनुभएको भेटीको पनि फलानाले यति भेटी दियो भन्ने चाहिँ हुँदैन, तर त्यो हप्ता त्यो दिन कति भेटी चाहिँ उठ्यो भने त्यो त खातामा चढाएको हुन्छ। दशांशहरू कसले कति दियो तपाईँले नाम लेखेर दिनुहुन्छ, त्यसको रेकर्ड चाहिँ सबै खातामा रहन्छ, त्यही दिन रहन्छ, ठ्याक्कै दिन। तपाईँलाई मेरो कति भएछ भनेर खाता मागेर कोषाध्यक्षसँग हेर्न पनि पाइयो, मैले कति गरेछु भन्ने कुरा। नभए धैर्य गर्नुभयो भने डिसेम्बर 31 को दिन अथवा जनवरी 1 भन्दा अघिल्लो रात चाहिँ हाम्रो हरेक वर्ष साधारण सभा हुन्छ। त्यो साधारण सभामा तपाईँलाई हात हातमा प्रिन्ट गरेर अथवा भएन प्रिन्ट गर्न कुनै समस्या भयो भने पनि तपाईँको सामुन्ने यहाँ सबै आर्थिक प्रतिवेदनहरू सुनाइन्छ। अनि त्यहाँ तपाईँलाई कुनै चित्त बुझेको छैन, कुनै कुरा छुटेको छ, केही कुरा थप्नुपर्ने छ भने पनि मौका दिइन्छ। भनेपछि ट्रान्सपरेन्सी भनेको चाहिँ पारदर्शिता भनेको त्यसरी झल्किनुपर्छ। हामीले मण्डलीमा कसरी चाहिँ आजको वचनलाई हामीले प्रयोग गर्ने त्यो हुन्छ। अनि जवाफदेहिता हुन्छ। जवाफदेहिता भनेको तपाईँलाई ल है घरेलु सङ्गतिको अगुवा तपाईँ भन्यो, अब घरेलु सङ्गति गर्नुपर्नेमा तपाईँ सङ्गति नै छोडिदिनु भयो, अब तपाईँ घरेलु सङ्गतिको अगुवा हो के? जवाफदेहिता। बाल सङ्गतिको अगुवा तपाईँ भन्यो, भनिएको मात्रै होइन नि त, यहाँ त अभिषेक गरेर जिम्मा दिएको हुन्छ, नियुक्ति गरिएको हुन्छ डिसेम्बर 31 मा। अब काम गरेन भने भन्नुपर्छ क्या, आएर जवाफ दिनुपर्छ, मागिन्छ त्यो। डिसेम्बर 31 सम्म पर्खिन्छ, पर्खिन्छ, किनभने त्यस बेलासम्म के गर्छ त उसले, किनभने त्यो एक वर्षमा त हाम्रो साधारण सभा हुन्छ, त्यो दिन चाहिँ जवाफ दिनुपर्छ। नदिए के हुन्छ, ऊ आउट हुन्छ, अर्को मान्छेले जिम्मेवारी पाउँछ। बुझ्नुभयो नि, जवाफदेहिता। तपाईँलाई कुनै पनि जिम्मा पाउनु भएको छ, काम गर्नुपर्छ, काम गरेन भने के हुन्छ, अर्कोले काम गर्नेले जिम्मेवारी पाउँछ। अब बिचमा हामीलाई मन लाग्यो च्यास्स भइहाल्छ, हटाइहाल्न पनि हामी हटाउँदैन, नियुक्त पनि गरिहाल्छ होइन। तर त्यो दिन चाहिँ हाम्रो विशेष दिन हो। त्यस कारणले हामी के गर्छौँ, मण्डलीमा जवाफदेहिता हुनुपर्छ। विश्वासी हो, सङ्गतिमा आउने कि नआउने, आउनुपर्छ भने हामी भन्छौँ, आएन भने त्यसको जवाफ डिसेम्बर 31 मा दिनुपर्छ, किन आएन। त्यस कारण अहिले जति पनि मान्छेहरू होल्डमा बसेका छन् ती सबै डिसेम्बर 31 सम्म उनीहरूलाई चान्स, डिसेम्बर 31 सम्म पनि उनीहरूको जीवन त्यस्तै नै रह्यो भने डिसेम्बर 31 मा हामी निर्णय गर्छौँ, मण्डलीको विश्वासी यति हो, उसको जिम्मेवारी यो यो हो, हामी चाहिँ डिक्लेयर गर्छौँ। जवाफदेहिता हुनुपर्छ। र अर्को चाहिँ एकता देखाउनुपर्छ। मण्डली हो भनेपछि चाहिँ हामी एउटा पूर्व फर्किने, एउटा पश्चिम फर्किने होइन। कति त जयमसी गरागरो पनि हुँदैन, आयो प्रार्थना गर्यो, सेवा सङ्गति गर्यो, जयमसी नगरिकन निस्केर गयो, त्यसले एकता देखाउँदैन। तपाईँहरू दिदीबहिनीहरू हात मिलाउनुहोस्, दाजुभाइ दाजुभाइहरू हात मिलाउनुहोस्, सबैजना के एक अर्कामा तपाईँ के हुनुपर्छ, एकता हुनुपर्छ। बाहिर भेट्दा, भित्र बस्दा, भेट हुँदा, भेला हुँदा, छुट्टिँदा, हरेक अवस्थामा के हुनुपर्छ, एकतामा रहनुपर्छ। त्यसो भयो भने चाहिँ आजको वचनको प्रयोग चाहिँ हामी मण्डलीमा त्यसरी गर्छौँ। र अर्को चाहिँ राष्ट्रमा, राष्ट्रिय रूपमा चाहिँ कसरी हामी आजको वचनलाई प्रयोग गर्छौँ भन्दा प्रार्थना र सामाजिक कार्य मार्फत राष्ट्र निर्माणमा हातेमालो गर्ने। अब हामीले के गर्नुपर्नेछ, प्रार्थनामा र सामाजिक कार्यहरूमा हामीले हातेमालो गर्नुपर्छ। कुनै पनि भोलि इसाई समाजले, कुनै पनि सङ्घ संस्थाहरूले, इसाईहरूले गर्ने कार्यक्रममा छोडिदिनुहोस् न नानीहरू, नचलाउनु। यहाँ कसैलाई कसै डिस्टर्ब नगर्ने, तपाईँ ध्यान दिएर सुन्नुहोस्, तपाईँलाई निद्रा लाग्यो भने सुत्नुहोस्, किनभने एक घन्टाभन्दा बढी हुन्छ होइन, निद्रा लाग्न सक्छ, ठिक छ। रातभरि मोबाइल र टिभीमा बसेपछि दिउँसो निदाउने नै हो, त्यो अस्ति मैले भनिसकेको छु होइन। अनि को को मान्छेहरूले घरमा केही गर्नुहुँदैछ भन्ने कुरा मैले थाहा पाइहाल्छु, तपाईँलाई भनिराख्नु पर्दैन है। शुक्रबार चाहिँ मजाले सुत्ने हो, अब बिस्तारै हुन्छ त्यसको पनि व्यवस्था। मोबाइल बज्यो भने 500 रुपियाँ जरिवाना तिर्नुपर्ने, सुत्यो भने 1000 रुपियाँ, 200, 300 कहिले हो? डिसेम्बर 31मा हामीले यो चाहिँ निर्णय गर्नुपर्छ है, आज होइन, आज चाहिँ नोटिस गरिराख्नुहोस्। डिसेम्बर 31मा निर्णय गर्ने, किन त सबैले गरेको नि त साधारण सभाबाट, त्यो नियम बन्छ, लागू गर्ने। अनि कोषाध्यक्षलाई अथवा को हुन्छ एउटा अनुशासन समितिको अध्यक्ष बनाउनुपर्छ, अनि उसले चाहिँ सबैले टिप्दै राख्ने, नमागिहाल्ने, त्यतिखेर पैसा नमाग्ने, टिपेर राख्ने, यो हप्ता यति मितिमा यो फलाना यति सुतेको भनेर रेकर्ड राख्ने, अनि फलानाले चाहिँ यो मितिमा यसो गरेको, मोबाइल बचेको भनेर राख्ने। डिसेम्बर 31मा चाहिँ अनि जरिवाना सुनाउने, फलानाको नाममा यति जरिवाना परेको छ भन्ने। अनि जरिवाना तिर्यो भने जनवरी 1देखि चर्च आउन दिने, जरिवाना तिरेन भने जहिलेसम्म तिर्दैन तबसम्म फलानालाई चर्च आउन नदिने पनि भन्नुपर्छ। अहिले होइन तर पछि है, यो मैले बिर्सेँ भने सम्झाउनु होला त्यतिखेर, पास्टरको एक दिन यसो भन्नुभएको थियो नि भन्नु होला, यो गर्नै पर्ने भएको छ। किनभने वचनको उल्लङ्घन त गर्नु भएन नि त होइन। मण्डलीमा आउने, फोन बजाउने, सङ्गति भइरहेछ फोन बज्ने, अनि वचन भइरहेछ मसमसी सुत्ने छुट्टो हुन्छ त? हुँदैन नि त। ल अब त्यसो हो भने चुनौती र हामीले पालना गर्नुपर्ने कुराहरू चाहिँ के रहेको छ भने चर्चलाई अवसरमा रमाउने मात्र होइन है, चर्चलाई अथवा चर्चमा अवसर पाइयो भने रमाउने त्यस्तो मात्रै होइन, किनभने चुनौतीलाई पनि अवसरमा बदल्नको लागि हामीसँग के हुनुपर्छ? विश्वास हुनुपर्छ, अनि त्यो दृष्टि हुनुपर्छ है। दृष्टि भनेको एउटा भिजन भन्छ नि अङ्ग्रेजीमा, भिजन हुनुपर्छ र एकता आवश्यक छ। तिनवटा कुराहरू, विश्वास हुनुपर्छ, भिजन हुनुपर्छ र एकता हुनुपर्छ। त्यति भयो भने चाहिँ चुनौतीलाई पनि हामी अवसरमा बदल्न सक्छौँ। जहाँ एकता छैन, भिजन छैन र विश्वास छैन भने हामी केही पनि गर्न सक्दैनौँ। यही आउने, सङ्गति बस्ने, 2 घन्टा बित्छ, घर फर्किने जाने, त्योभन्दा केही पनि हुँदैन। त्यो टाइम पास मात्रै हो। यदि तपाईँ त्यतिको लागि मात्रै आउनु भएको छ भने टाइम पास मात्रै हो। के हुनुपर्ने छ हामीसँग? विश्वास हुनुपर्छ, भिजन हुनुपर्छ र हामीसँग एकता हुनुपर्छ। त्यसैले हामीलाई कठिन चुनौती छ। अहिले जुन पुस्तामा हामी सेवा गरिरहेका छौँ नि, अहिले हामीलाई कठिन चुनौती छ, तर ख्रीष्टमा विजय हुने प्रतिज्ञा पनि गरिएको छ, होइन त? येशू ख्रीष्टले अघि हामीले यूहन्ना 13:36 हामीले पढ्यौँ नि होइन, जहाँनिर हामीले पढ्दाखेरि यूहन्ना 16:33 हामीले पढेका थियौँ। के भनेको थियो त्यहाँनिर? येशूले के भन्नुभएको थियो? तिमीहरूलाई यस संसारमा कष्ट हुनेछ, तर ढुक्क हुनुहोस्। उहाँले के भन्नुभएको छ? यो संसारलाई मैले जितेको छु। यो कष्ट त छ, हामीलाई चुनौती त छ, तर पनि ख्रीष्टमा विजय हुने प्रतिज्ञा स्वयं ख्रीष्टले गरिसक्नु भएको छ। त्यसैले चर्चले, मण्डलीले राष्ट्रको लागि आशाको आवाज बन्नुपर्छ। बुझ्नुभयो नि? मण्डलीले चाहिँ के हो? आशा दिनुपर्छ। आज संसार चाहिँ आशाविहीन भइसकेको छ, आशा हराइसकेको छ। लगभग लगभग मान्छेहरू अब बिस्तारै बिस्तारै आत्महत्याको घटनाहरू धेरै बढ्छ। अब देशमा आत्महत्याको घटनाहरू अब धेरै बढ्छ। मान्छेहरू निराश भइसकेका छन्, केही गर्दा पनि हुँदैन, अब के गर्ने, विकल्प खोज्दा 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 मान्छे विकल्पविहीन भइसकेका छन्। व्यवसाय गर्यो चल्दैन, पढ्यो जागिर पाइँदैन, विदेश गयो पैसा जम्मा हुँदैन, लास्टमा मान्छेले के सोध्छ? आत्महत्याको बाटो रोज्छ। त्यसैले मण्डलीले अब के गर्नुपर्छ? आत्महत्या होइन है, आत्महत्या गर्ने होइन, आत्मा बचाउने हो भनेर हामीले आशा दिनुपर्छ। किन? मण्डली चाहिँ अब आशाको केन्द्र हुनुपर्छ। अब विदेश गएर थाकेर आएका मान्छेहरू मण्डलीमा आउँछ। व्यापार व्यवसाय गर्ने मान्छेहरू फ्रस्ट्रेसन भएका छन्, निराशा भएका छन्, उनीहरूले आज मण्डली खोज्दैछन्। आज मान्छेहरूले पढेका छन्, लेखेका छन्, तर आज रोजगारी पाएका छन्। ती मान्छेहरूलाई आज मण्डलीको आवश्यकता परिरहेको छ। त्यस कारणले प्रियहरू, आउनुहोस् हामी प्रार्थना गरौँ। म सँगसँगै तपाईँहरूले दोहोऱ्याउनुहोस्। हे परमेश्वर,
हे परमेश्वर, हाम्रो चर्चलाई एकता, शक्ति
हाम्रो चर्चलाई एकता, शक्ति र भिजन दिनुहोस्, जसले नेपालको चुनौतीलाई अवसरमा बदलोस् र तपाईँको महिमा
भिजन दिनुहोस्, जसले नेपालको चुनौतीलाई अवसरमा बदलोस् र तपाईँको महिमा प्रकट होस्।
प्रकट होस्। आमेन।
आमेन।
हुन्छ, बाँकी समयमा सञ्चालकज्यूलाई दिँदै यहाँबाट बिदा चाहन्छु। यहाँ सबैलाई जय मसीह।
जय मसीह।